कार्यक्रमको अध्यक्षता गरिरहनुभएका लम्कीचुवा नगरपालिकाका नगर प्रमुखज्यू, नगरपालिकाका उपप्रमुखज्यू अनि राजसभाका महासचिव ऐन महरज्यू, हाम्रा यसै नगरपालिकाका जननिर्वाचित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरका प्रमुख प्रशासकीय अधिकृत लगायत पालिकाका सबै कर्मचारी साथीहरू, उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सुन्दर सुदूरपश्चिम आफैमा पर्यटकीय एउटा ऐतिहासिक पवित्र भूमि। यो भूमिले देशलाई चाहिने थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि जन्माएको छ। यस हिसाबले पनि मैले सुदूरपश्चिमलाई खेल क्षेत्रकै एउटा पवित्र भूमिको रूपमा पनि लिएको छु र बझाङ जिल्लामा क्रिकेट प्रतियोगितामा सहभागी हुने सन्दर्भमा आज हामी नेपालगञ्ज हुँदै काठमाडौँ फर्कने क्रममा विशेष गरी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 को नेपालगञ्जमा जुन उद्घाटन गर्ने तयारी, प्रतियोगिता सञ्चालन गर्ने तयारी, त्यस हिसाबले मन्त्रालयले र राष्ट्रिय खेलकुद परिषदले त्यो तयारी गरिरहेको छ। नेपालगञ्ज, बाँके, बर्दिया, दाङ, कपिलवस्तु लगायत प्रतियोगिता सञ्चालन हुने प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा खेलका भौतिक पूर्वाधारहरूको निर्माण कार्य पनि अहिले चलिरहेको छ। धनगढी आइसके पछाडि सडकको बाटो हुँदै नेपालगञ्ज भएर भौतिक पूर्वाधारका निर्माणका कामलाई पनि अनुगमन गर्ने उद्देश्यका साथ अहिले हामी नेपालगञ्जका लागि अहिले यात्रामा छौँ। यसै क्रममा लम्कीचुवा नगरपालिकामा जो कार्यालयमा अहिले उपस्थित हुने जुन अवसर प्राप्त भयो, मैले हाम्रा मेयर साहब, उपमेयर लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरूले जुन हृदयको गहिराईदेखि नै आत्मीय स्नेहका साथ जुन स्वागत गर्नुभयो, जुन हार्दिकता, जुन सद्भाव देखाउनुभयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी वर्तमान सरकार सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली, सबै नेपाली जनताको घर आँगनमा खुसी र सुख समृद्धि ल्याउने जुन आज नेपाली जनताको इच्छा, चाहना, आकाङ्क्षा हो, देशलाई समृद्ध बनाउने, देशलाई विकसित तुल्याउने यो हामी सबै नेपालीहरूको राष्ट्रिय कार्यभार पनि हो। त्यस हिसाबले सरकार कृत सङ्कल्पका साथ, दृढ इच्छा शक्तिका साथ काममा केन्द्रित छ। स्वाभाविक रूपमा सुख र समृद्धिको कुरा गरिरहँदा हिजो कतिपय सन्दर्भहरूमा खेलकुदलाई हेर्ने विगतमा हाम्रो नेपाली समाजमा कतिपय अलि भ्रमपूर्ण धारणाहरू पनि रहे। कतिपय हाम्रा सामाजिक संस्कृतिहरू, मूल्य मान्यताहरू खेल संस्कृतियुक्त रहेनन्। त्यसले गर्दा पनि नेपालको खेलकुद क्षेत्र अपेक्षाकृत जुन सफलता, जुन उचाइ, जुन उपलब्धि हामीले हासिल गर्नुपर्ने हो, त्यस हिसाबले हामीले उपलब्धि हासिल गर्न सकेका छैनौँ। खेल क्षेत्र पछाडि छ। अहिले पनि विगतमा जस्तै खेललाई एउटा निश्चित एउटा समाजका हुने खाने वर्ग, धनीमानी वर्ग, अलि प्रभुत्वशाली वर्गको, एउटा सम्भ्रान्त वर्गको एउटा मनोरञ्जनको साधनको रूपमा खेलकुदलाई हेरियो, त्यसरी बुझियो, जुन गलत थियो।
वास्तवमा खेलकुद भनेको सबै नागरिकहरूको एउटा चासो, सरोकार र अधिकारको विषय हो। खेलकुद जति स्वास्थ्यको लागि यसको महत्त्व छ, त्यति नै एउटा देशको इज्जत प्रतिष्ठा र पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्नका लागि पनि यसको महत्त्व हामी सबैले बुझेका छौँ। र आजको बदलिँदो समय परिवेश अनुरूप कतिपय विकसित देशहरूले त खेलकुदलाई एउटा पेसाको रूपमा, व्यवसायको रूपमा, उद्योगको रूपमा नै सञ्चालन गरेर अगाडि बढिसकेका छन्। यसको नमुनाको रूपमा हामीले ब्राजिललाई लिन सक्छौँ। ब्राजिल एउटा खेलकुदको माध्यमद्वारा देशको एउटा आर्थिक प्रगति हासिल गर्नका निम्ति अब खेलकुदले ब्राजिलको अर्थतन्त्रलाई एउटा उल्लेख्य योगदान पुर्याएको छ। त्यस हिसाबले त्यहाँको समाज, त्यहाँको सरकार, त्यो राष्ट्रले त्यस हिसाबले एउटा खेलकुदलाई सशक्त माध्यम बनाएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अब अलि अगाडि वर्ल्ड कप सम्पन्न भयो। अब वर्ल्ड कपमा उपविजेता नबन्ने बेलासम्म तपाईँ हामीले पनि क्रोएसिया भन्ने देशको नाम सायद धेरै थोरैले त्यो नाम सुनेका थियौँ होला। अब हामीभन्दा सानो देश, कमजोर देश, जनसङ्ख्याका हिसाबले पनि 50 लाखको हाराहारीमा भएको जनसङ्ख्या भएको देश आज वर्ल्ड कपमा उपविजेता बनेसँगै अब क्रोएसिया भन्ने देश नचिन्ने नबुझ्ने नाम नसुन्ने संसारमा अब कम मान्छे बाँकी होला। त्यसकारण हाम्रो देश त सानो, विकासमा पनि पछाडि परेको देशलाई संसारमा परिचित गराउनका लागि एउटा खेलकुद एउटा सशक्त माध्यम, एउटा अवसरको रूपमा पनि हाम्रो लागि अगाडि छ भने अर्कोतर्फ देशको विकास, आर्थिक समृद्धिका लागि पनि खेलकुद क्षेत्रले धेरै नै सम्भावना, धेरै अवसर बोकेको छ। प्रकृतिले हामीलाई त्यस किसिमको भूगोल, त्यस हिसाबको हावापानी, विशेष गरी एडभेन्चर स्पोर्ट्स र हाई अल्टिच्युडसँग सम्बन्धित गेमहरू हामीले तदनुरूपका हाम्रा यी अनुकूलता, भौगोलिक र हावापानीका अनुकूलताहरूलाई ठिक ढङ्गले चिनेर बुझेर खेलका संरचना हामीले निर्माण गर्न सक्यौँ भने त्यस्ता खेलप्रति रुचि भएका अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्नका लागि नेपाल आउनुपर्छ, किनकि यस्तो भूमि, यस्तो हावापानी अरू देशमा खोजेर पाइँदैन। यस हिसाबले पनि खेलकुदको माध्यमद्वारा हामीले हाम्रो देशको पर्यटन क्षेत्रको विकासमा हामीले टेवा पुर्याउन सक्छौँ। पर्यटन क्षेत्रको माध्यमद्वारा आज हामीले कृषि, पर्यटन र ऊर्जा, जलस्रोत यो हाम्रा समृद्धिका मुख्य आधार हुन् भनेर भनिरहेको बेला पर्यटन क्षेत्रको माध्यमद्वारा देशको आर्थिक समृद्धि हासिल गरेर देशलाई समृद्ध बनाउने, नेपाली जनतालाई खुसी र सुखी तुल्याउने यो राष्ट्रिय अभियानमा पनि खेलकुद क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। यो सम्भावना, यो अवसर हामी नेपालीहरूलाई छ। यस हिसाबले अब हामीले खेल क्षेत्रलाई महत्त्व दिनुपर्ने, हाम्रा बालबालिकाहरूलाई पनि हामीले अब खेलमा अब विगततर्फ फर्केर हेर्दा अब खेलकुदमा लागेर तदनुरूपको एउटा व्यक्तिको एउटा निजी भविष्य त्यो खालको एउटा आशा अपेक्षा गर्ने त्यो आधारहरू बनिसकेका थिएनन्। अहिले स्वाभाविक रूपमा खेललाई राज्यले दिने महत्त्व, अन्तर्राष्ट्रिय क्षेत्रमा खेलकुदले पाएको महत्त्व, अनि अहिले खेलाडीहरूलाई राज्यको तर्फबाट अहिले हामीले जे सेवा सुविधा प्रदान गर्ने हिसाबले पनि अहिलेकै चालु आर्थिक वर्षमा हाम्रा खेलाडीहरूलाई मासिक 5,000का दरले स्वर्ण पदक विजेता खेलाडीहरूलाई आजीवन सम्मान भत्ता दिने निर्णय सरकारले गरेको छ। त्यस हिसाबले बजेटको व्यवस्था भएको छ। ओलम्पियन खेलाडीहरूलाई मासिक 3,000का दरले सम्मान भत्ता दिने, त्यो आजीवन दिने निर्णय भएको छ। यो त मात्रै सुरुवात हो। भोलि यस हिसाबले अब खेलाडीहरूलाई सम्मान गर्ने, खेलाडीहरूको भूमिकालाई योगदान गर्ने हिसाबले पनि अरू नयाँ नयाँ नीति पनि खेलाडीहरूका सेवा सुविधाका सन्दर्भमा पनि राज्यले सोच्नुपर्ने, खेलाडीहरूलाई खेल्ने वातावरण बनाउनु पर्ने, त्यस दिशातर्फ पनि हामीले एकातर्फ सोच्नुपर्ने छ भने अर्कोतर्फ खेलका भौतिक संरचनाहरू, खेल मैदानहरू, कबडलहरू बनाउने दिशातर्फ पनि हामीले सोच्नुपर्नेछ। अहिले अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर काठमाडौँ उपत्यकाभित्र बनाउने, सातै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला बनाउने, अब देशका 753वटै स्थानीय तहमा स्थानीय तहका खेल ग्रामहरू बनाउने। यो स्थानीय तहको खेल ग्रामहरू बनाउनका लागि सर्टेन पर्सेन्ट स्थानीय तहले पनि करिब 30% स्थानीय तहले त्यो खर्चको व्यवस्थापन गरोस्, बाँकी 70% रकम चाहिँ हामीले प्रदेश केन्द्रबाट व्यवस्था गरेर सबै स्थानीय तहमा खेलका संरचनाहरू बनाउन सकियोस् भन्ने हिसाबले पनि एउटा कार्यविधि बनाएर अहिले अर्थ मन्त्रालयको सहमति लिएर अहिले त्यो प्रस्ताव हामीले क्याबिनेटमा पठाइसकेका छौँ। आशा गरौँ अब बस्ने क्याबिनेटले त्यो नियमावली हामीले कार्यविधि नियमावली पारित गरिसके पछाडि स्थानीय तहका खेलका संरचनाहरू बनाउनका निम्ति पनि युवा तथा खेलकुद मन्त्रालयबाट त्यस हिसाबले योजना बनाइएको छ। अहिले मेयर साहबले जुन हामीलाई जुन एउटा ज्ञापन पत्रको माध्यम ज्ञापन पत्र मार्फत जुन यहाँको आवश्यकता खेलका संरचना बनाउने कुरामा जुन हाम्रो ध्यान आकर्षण गराउनु भएको छ, यसमा हामीले गम्भीरतापूर्वक ध्यान दिनेछौँ। हामीले यही अहिले तयारी गरिरहेको स्थानीय तहका खेल ग्रामहरू बनाउने जुन कार्ययोजना हामीले अहिले सोचिरहेका छौँ, त्यही कार्यक्रम मार्फत पनि हामीले यो नगरपालिका पनि धेरै संरचनाहरू हामी बनाएर अगाडि जान सक्छौँ। यस हिसाबले पनि यहाँहरूले जुन अहिले ध्यान आकर्षण गरेका विषयहरूलाई हामीले गम्भीरतापूर्वक लिएको बेहोरा पनि म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। र मूल रूपमा हामी सबैले अब विकास र समृद्धिको कुरा गरिरहँदा खेल क्षेत्रको विकास र समृद्धि नभएसम्म हामीले देश समृद्ध भएको हामी खेल क्षेत्र जो अहिले संविधानले पनि सबै नागरिकहरूको अधिकारको रूपमा खेललाई परिभाषित गरिसकेको छ। किन भन्दा स्वास्थ्यको लागि खेलको महत्त्व हामी सबैले बुझेका छौँ। यस हिसाबले पनि खेलकुदको विकास र विस्तारमा पनि हामी सबैको त्यस हिसाबले ध्यान जान जरुरी छ। र समग्र विकास निर्माणका सन्दर्भमा पनि अब यहाँका जे विकास निर्माणमा यहाँहरू लागिरहनु भएको छ, स्थानीय जनप्रतिनिधिहरू लागिरहनु भएको छ, राजनीतिक दलका साथीहरू लागिरहनु भएको छ। अब अहिले हामी जुनसुकै आस्था विचारमा भए पनि राष्ट्र निर्माणका लागि, देशको विकास र समृद्धिका लागि सबै राजनीतिक शक्तिहरू, सबै नागरिकहरू एकताबद्ध भएर अहिले देश निर्माणमा, राष्ट्र निर्माणमा विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ हामी सबै एकताबद्ध भएर जानुपर्नेछ। म यही अनुरोध र आह्वान पनि गर्न चाहन्छु। यो नगरपालिकाले विकासका लागि अगाडि सारेका जे योजना, जे कार्यक्रमहरू छन् त्यसमा सधैँ सङ्घीय सरकारको तर्फबाट हाम्रो साथ समर्थन यहाँहरूलाई छँदैछ। यो स्वागतका लागि जुन यो भेटघाटका लागि जुन एक खालको चिना परिचय हुने अवसर पनि भयो, यसका लागि हाम्रो नगरपालिकाका मेयर, उपमेयर लगायत नगरपालिका परिवारलाई, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिएर मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।